नमस्कार, म ज्योतिषी चिरन कोइराला चिरञ्जीवी। आज हामी तपाईका ग्रह गोचर ग्रह नक्षत्र अनुसार तपाईको 2083 साल कस्तो रहनेछ, 2083 सालमा तपाईका ग्रह नक्षत्रहरूले कस्तो फलहरू दिइरहेको छ, सोही विषयमा कर्कट राशिको बारेमा चर्चा गर्नेछौँ। कर्कट राशि भएका व्यक्तिहरूको लागि 2083 साल कस्तो रहनेछ, तपाईका ग्रह नक्षत्रहरूले कस्तो फलहरू दिइरहेको छ, तपाईका ग्रह गोचर ग्रह नक्षत्र कुन अवस्थामा कहाँ पुगेर कुन दोष वा कुन फलहरू दिइरहेको छ, ती फलहरूले तपाईको राशिमा कस्तो प्रभावहरू पार्छ, ती प्रभावहरूले तपाईको दैनिक जीवनमा कर्म, जागिर, शिक्षा, स्वास्थ्य, पारिवारिक, प्रेम, आर्थिक यी विषयहरूमा प्रत्यक्ष रूपमा कस्तो प्रभावहरू पारिरहेको छ। ज्योतिष शास्त्रको तथ्य र प्रमाणलाई हामीले आधार मानेर एक वर्ष वा सोभन्दा धेरै एकै ठाउँमा बस्ने ग्रहहरू जस्तै गुरु बृहस्पति, शनि, राहु र केतु यी ग्रहहरूको मुख्य फलहरूलाई यो वार्षिक राशिफलमा समेटेका छौँ र यी ग्रहहरूले हाम्रो जीवनमा एक वर्षसम्म पार्ने प्रभाव नै यो वार्षिक राशिफल हो। कर्म र जागिर। कर्कट राशि हुने व्यक्तिहरूको लागि गुरु बृहस्पति जेठ महिनाको 19 गतेदेखि कार्तिक महिनाको 12 गतेसम्म र माघ महिनाको 13 गतेदेखि लग्नमा बस्ने, यसले प्रत्यक्ष प्रभावहरू पारिरहेको देखिन्छ, जसको कारणले गर्दा हाम्रो बोलीमा सफलता, मनमा जोस जागरहरू उत्पन्न गर्छ। बोलेका कुराहरू पनि सजिलै अरूले मानिदिन्छन्, यस्तो प्रभावहरू हुन्छ। नयाँ योजनाहरूलाई कार्यान्वयन गर्न तपाईँको लागि खासै गाह्रो पर्ने देखिँदैन। तपाईँले नयाँ जागिरको खोजी गर्दै हुनुहुन्छ भने यो वर्ष जागिर पनि प्राप्ति हुने देखिन्छ। तपाईँका पुराना रोकिएका कामहरू छन्, ती रोकिएका कामहरू पनि यो वर्ष पूर्णता हुने देखिन्छ भने वर्षको उत्तरार्धमा राजनीतिक क्षेत्रबाट मान सम्मान प्राप्ति र धार्मिक र आध्यात्मिक क्षेत्रमा तपाईँको मन जाने देखिन्छ र यी क्षेत्रबाट तपाईँलाई मान प्रतिष्ठाहरू पनि प्राप्ति हुनेछ। आर्थिक। कर्कट राशि भएका व्यक्तिहरूको लागि आर्थिक रूपमा यो वर्ष अलिकति कष्टपूर्ण रहन सक्छ। सामान्यतया गरिराखेका व्यापार व्यवसायबाट सन्तुष्टिपूर्ण आर्थिक लाभ भएको देखिँदैन। कुनै पनि आकस्मिक धनलाभ तपाईँको जीवनमा यो वर्ष हुन सक्छ। कृषि, होटल, पर्यटन आदि क्षेत्रहरूमा तपाईँको लगानी छ भने त्यहाँबाट भने तपाईँले यथेष्ट लाभ लिन सक्नुहुन्छ। व्यापार व्यवसायबाट भने त्यति सन्तुष्टि प्राप्त हुँदैन। शैक्षिक। कर्कट राशि भएका व्यक्तिहरूको लागि 2083 साल शैक्षिक रूपमा सफलतापूर्ण वर्ष मान्न सकिन्छ। तपाईँले दिनुभएको परीक्षाहरूमा तपाईँको उचित प्रतिफलको मूल्याङ्कन हुनेछ। तपाईँले जागिरहरूको नयाँ अवसरहरू पनि प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँका अन्तर्वार्ताजन्य जुन परीक्षाहरू हुन्छ त्यसमा पनि तपाईँ अब्बल साबित हुनुहुनेछ। तपाईँ विदेश जानको लागि प्रयासरत हुनुहुन्छ अथवा विदेशमा गएर पढ्नको लागि तपाईँ प्रयासरत हुनुहुन्छ भने यो वर्ष तपाईँको त्यस्ता किसिमका कामहरू पनि बन्ने योग रहेको छ। पारिवारिक र प्रेम। कर्कट राशि भएका व्यक्तिहरूको लागि 2083 साल पारिवारिक रूपमा र प्रेम सम्बन्धमा, विशेष गरी दाम्पत्य जीवन र प्रेम सम्बन्धमा मनमुटावहरू पैदा भइरहने देखिन्छ, जसको कारणले गर्दा तपाईँको आत्मीयतामा कमी हुँदै जाने देखिन्छ। वर्षको अन्त्यसम्म पुग्दा तपाईँको त्यो सम्बन्ध पनि सुदृढ भइसक्छ। यो वर्ष तपाईँले धैर्य, परिश्रम र योजनापूर्वक गर्नुभएका कामहरूबाट सफलता मिल्नेछ भने पारिवारिक र दाजुभाइ दिदीबहिनी बीचमा आत्मीयता बढ्नेछ। स्वास्थ्य। कर्कट राशि भएका व्यक्तिहरूको लागि 2083 साल स्वास्थ्यको हिसाबले त्यति प्रतिकूल रहेको छैन। विभिन्न यात्राको क्रममा तपाईँका दुर्घटनाजन्य अवस्थाहरूको सिर्जना भएको देखिन्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने केही सावधानी अपनाएर यात्रा गर्नुहोला। तपाईँ सवारी साधन चलाउनुहुन्छ, अझ सावधानी अपनाउन सक्नुहुन्छ। तपाईँले स्वास्थ्य सुधारको लागि आफ्नो खानपिन, जीवनशैलीमा विशेष ध्यान दिनुहोला, जसको कारणले गर्दा तपाईँको जीवनमा उचित सफलता मिल्ने देखिन्छ। यात्रा र विदेश। कर्कट राशि भएका व्यक्तिहरूको लागि 2083 साल यात्राको हिसाबले स्वदेशभित्रै विभिन्न धार्मिक र तीर्थयात्राहरू प्राप्ति हुने देखिन्छ। वर्षको अन्त्यतिर भने तपाईँको पारिवारिक व्यक्तित्वहरूको सहयोगले तपाईँको वैदेशिक यात्राहरू पनि हुन सक्छ। तपाईँले यो वर्ष एक्लै भन्दा पनि पारिवारिक यात्राहरू गर्नुभएमा तपाईँको लागि शुभ फल मिल्नेछ। निष्कर्ष। कर्कट राशि भएका व्यक्तिहरूको लागि 2083 साल आफैले भन्दा पनि आफूभन्दा मान्य, आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तित्वहरूको सल्लाहले गरिएका कामहरूमा सफलता मिल्ने वर्ष रहेको छ। तपाईँले यो वर्ष गत वर्षको तुलनामा जोस र जाँगरका साथ कर्म गर्नुहुनेछ र जसको प्रभावले सफलता पनि दिनेछ। वैशाख, ज्येष्ठ, असोज, माघ महिनाहरू विशेष लाभकारी महिना रहेको छ। यी महिना बाहेक अन्य महिना भने मध्यम किसिमको रहनेछ। यो वर्ष तपाईँले विशेष ग्रहहरूको सफलता प्राप्तिको लागि, जीवनमा सफलता प्राप्ति होस् भन्नको लागि भैरवको दर्शन, भैरवको पूजा र प्रतिदिन ओम भैरवाय नमः यो मन्त्रको जप गर्न सक्नुहुन्छ। उसले पनि तपाईँको जीवन सुख, शान्ति र समृद्धिमय रहनेछ।